विदेशमा रहेका मतदाता, ई भोटिङ र 40% महिला मूल रूपमा यी तीनटा विषयवस्तुहरू उठेका थिए। यो विदेशमा रहेको मतदाताहरूको सन्दर्भमा म के निवेदन गरौँ, आजभन्दा लगभग 10-12 वर्ष अगाडि नै सर्वोच्च अदालतले के फैसला गर्यो भने विदेशमा रहेका मतदाताहरूको मताधिकार सुरक्षित गर्ने ऐन बनाऊ सरकार भनेर सरकारको व्यवस्थापिकाको र निर्वाचनको आयोगको नाममा परमादेशको आदेश जारी भएको छ। त्यो जारी भइसकेपछि निर्वाचन आयोगले विज्ञहरू राखेर छलफल गराएर लगभग 500वटा वर्कसप गोष्ठी र सेमिनार गरेर हामीले निर्वाचन सम्बन्धी प्रचलनमा रहेको 10वटा कानुन, त्यसमध्ये दुईटा कानुनलाई बाँकी छाड, तीनटा कानुनलाई बाँकी छाडेर 7वटा कानुन चाहिँ खारेज गरेर एउटा निर्वाचन व्यवस्थापन विधेयक भनेर हामीले प्रस्ताव गरेर धेरै विज्ञहरूसँग छलफल गरेर विदेशमा रहेका मतदाताहरूलाई पनि मताधिकार सुरक्षित गर्नुपर्छ भन्ने व्यवस्था राखेर हामीले साधिकार मन्त्रालय, गृह मन्त्रालयमा प्रवेश गर्यौँ। किनभने अहिले रहेको 10वटा निर्वाचन सम्बन्धी ऐन नियम र त्योसँग सरोकार राख्ने अरू थुप्रै ऐन नियमहरूले विदेशमा रहेको मतदाताहरूको मताधिकार सुरक्षित गर्ने प्रयोजनलाई सम्बोधन गर्दैन, कानुनी व्यवस्था छैन। अब यहाँहरूलाई अझ हामीलाई भन्दा राम्रो जानकारी छ, कानुनी व्यवस्था नभएको हुनाले सरकारले कानुन बनाएर दियो, निर्वाचन आयोग कार्यान्वयन गर्न जतिखेर पनि तयार छ। र अहिले पनि यो सरकार गठन हुने बित्तिकै जस्तो मलाई लाग्छ 2 गते गृहमन्त्रीजीको नियुक्ति भएको हो गरेर 4 गते नै हामीले ल तपाईँ चाहिँ निर्वाचन गर्ने हो भने निर्वाचन आयोगमा आएर यहाँको वस्तुस्थिति बुझ्नुहोस् भनेर मन्त्रीजीले हामी बसेर लामो छलफल गऱ्यौँ। उहाँले त्यतिखेरै घोषणा गर्नुभयो कम्तीमा विदेशमा भएका मतदाताहरूको नि मताधिकार सुरक्षित गरौँ न भनेर। तर कुन मितिमा यो हाम्रो छलफल सुरु भयो, जतिखेर हाम्रो मतदाताहरू संलग्न हुनुपर्ने मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम चलिरहेको थियो, यो निर्वाचनको मिति घोषणा भएपछि त्यो मतदाताहरूको नामावली सङ्कलन गर्ने काम ऐनले निषेध गर्छ, गर्न पाउँदैनौँ। र त्यो बेलामा झन् विदेशमा भयो कसरी सङ्कलन गर्ने व्यवस्थै भएन। त्यसो भए उनीहरूले फेरि सरकार राष्ट्रपति र हामीले समन्वय गरेर एउटा अध्यादेश जारी गरेर यो कार्तिक 30 गतेसम्म मतदाता नामावली सङ्कलन गर्ने हामीले कार्यक्रम गरिराखेका छौँ। र अघि यहाँ एउटा यसै यो मतदातासँग सम्बन्धित एउटा प्रश्न पनि के आयो भने उत्साहजनक उपस्थिति भएन, तपाईँहरूको त कामै कमजोरी भयो कसो हो?